Hello everyone, welcome to everyone to Chemistry Guff. Now we are going to talk about the new topic. It is highly important for the examination point of view. Now we are going to talk based on the NAB syllabus. Now we are also going to discuss about the important questions and answer. Please like, share and subscribe my YouTube channel. Now we are going to talk the new topic and new chapter which is related to the non-metals. And this is second chapters. Okay, let's start. Oxygen and its allotrope is our major topic. Firstly, it is necessary to understand the what is oxygen. हामीलाई सामान्य रूपमा थाहा छ पनि अक्सिजन भनेको के हो भन्ने कुरा। यो अक्सिजन भनेको एउटा सामान्य इलिमेन्ट हो। अब यसमा रहेर हामी चाहिँ मेजर कुराहरू यसको के के छ भन्ने कुरा नै आज हामी यसमा डिस्कस गर्नेछौँ, ठिक छ। अब त्यस्तै गरेर हामीले बुझ्नै पर्छ। Let start, don't be late. Symbol अक्सिजनको ओ हुन्छ, मोलिकुलर फर्मुला is O2 है। अब त्यस्तै गरेर एटोमिक नम्बर 8 कति अरे, एटोमिक नम्बर 8 हो। अब एटोमिक वेट भनेको 12 छ, ठिक छ। अब इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको 1s square 2s2 हो, 2p4, ठिक छ। यतिसम्म कुरा बुझ्यो। अब त्यस्तै गरेर फेरि अलिकति ढिलो नगरिकन हेरि नै हालौँ। अब यसको position on the periodic table, यो चाहिँ पेरियोडिक टेबलमा ग्रुप VIA मा पर्छ। त्यस्तै गरेर यसको पिरियड हेर्ने हो भने सेकेन्ड पिरियडमा पर्छ। अब त्यस्तै गरेर हामीले यसलाई फेरि ब्लकमा हेर्ने हो भने चाहिँ हामी नर्मल्ली यसलाई पी ब्लक इलिमेन्ट पनि भन्न सकिन्छ। अब यो ग्रुपमा के के पर्छ यसलाई सर्टमा जान्नको लागि चाहिँ ओसेटिपो हो। जस्तै के के पर्दो रहेछ यसमा हेरिहालौँ। सुरुमा अक्सिजन पर्यो हो, सल्फर पर्यो, अर्को भनेको सेलेनियम पर्यो, अर्को भनेको टेलुरियम पर्यो, अर्को भनेको पिओ भनेको चाहिँ पोलोनियम पर्यो, ठिक छ। पिओ भनेको के अरे पोलोनियम। ल अब एलोट्रोप्स बुझौँ। ल अब एलोट्रोप्स बुझ्नुभन्दा अगाडि अलिकति थोरै विष्णु भगवान्लाई सम्झ्यौँ हामीले। विष्णु भगवान् चाहिँ एउटा रियलमा पहिला अब हामीले बुझेको अनुसारले चाहिँ भगवान् हो होइन, तर उहाँको भगवान्को चाहिँ हाम्रो रूपहरू अनेक थियो कि थिएन? थियो हो। त्यस्तै गरेर आज हामीले यो एलोट्रोप्स भन्ने कुरामा पनि हेर्छौँ। विष्णु भगवान्को जस्तै कुनै एउटा द्वापर युगमा राम थियो होला, कुनै तृतीय युगमा कृष्ण थियो होला होइन। अब यस्तै नै यो एलोट्रोप्स अफ अक्सिजनमा पनि पहिला बुझौँ। जस्तै अक्सिजनको एलोट्रोप्स भन्दै गर्दाखेरि के हो भन्दाखेरि यो इलिमेन्ट चाहिँ एउटै हो, तर यसको फिजिकल प्रोपर्टी चाहिँ डिफ्रेन्ट हुन सक्छ, हुन्छ होइन। अनि अर्को भनेको चाहिँ यो चाहिँ डिफ्रेन्ट फर्ममा रहन्छ भने चिज चाहिँ एउटै हो तर यसको अवतारहरू चाहिँ फरक छ भने नर्मल्ली यसलाई नै एलोट्रोप्स अफ अक्सिजन भनिन्छ। ल let start. The process of the existence of an element in different forms which have different physical property but similar chemical properties is known as allotropy, and such different form of elements are called allotropes. यसलाई के भनिँदो रहेछ त? एलोट्रोप्स। अब अक्सिजनको हेरौँ है एलोट्रोप्स। O2 dioxygen, यो O3 भनेको सुनेको छ कि छैन? यो ओजोन भनेर सुनेको छ कि छैन? ओजोन यो के हो? एलोट्रोप्स नै हो। कसको? अक्सिजनको। O4, O4 भनेको टेट्राअक्साइड, के अरे टेट्राअक्साइड। कुरा बुझ्यो? यो पनि एलोट्रोप्स हो। अब त्यस्तै गरेर ल अब अक्साइड भन्ने बुझौँ। ल सुरुमा अक्साइड बुझ्नुभन्दा अगाडि पनि अब हामीले यहाँ वाटर मलिकुल्स, CO, ZnO, यो मैले एउटा इक्जाम्पल दिएको छु। यहाँनिर इक्जाम्पल बुझ्दै गर्दाखेरि यहाँ के छ? अक्सिजनसँग एउटा कम्पाउन्ड आएर जोडियो, यहाँ पनि अक्सिजन छ, नेसेसरी छ, यहाँ पनि छ, यहाँ पनि छ होइन। तर अब यो जोडिनु भनेको नै के हो त? नर्मल्ली यसलाई के भन्ने? अक्साइड भन्ने। ल जस्तै अब the binary compounds, यहाँ हेरौँ है, the binary compounds of the oxygen with other elements are called oxide. Binary compound of the oxygen, यो बाइनरी बाइन्डिङ गर्ने जुन छ अक्सिजनले चाहिँ विथ अदर एलिमेन्टलाई बाइन्ड गर्छ भने यसैलाई के भन्ने त? अक्साइड भन्ने। इक्जाम्पल अहिलेको जस्तै H2O, CO, CO2, ZnO होइन, Al2O3, NO etcetera. अब एसिडिक अक्साइड बुझौँ ल पहिला। अब एसिडिक अक्साइड बुझ्दै गर्दाखेरि कस्तो खालको एसिडिक अक्साइड हो भने हामीले कुनै पनि अक्साइडलाई चाहिँ अब मानौँ यसलाई चाहिँ वाटरमा डिजल्भ गरायौँ भने अथवा वाटरसँग रियाक्सन गरायौँ भने अब त्यसले चाहिँ आफ्नो रूपै परिवर्तन गर्छ। रूपै परिवर्तन गरेर त्यो कम्पाउन्डलाई नै पुरै एसिडिक बनाउँछ। फर इक्जाम्पल CO2 molecule छ हामीसँग, कार्बन डाइअक्साइड। अब यसलाई चाहिँ हामीले H2O सँग सोलुबल गराइदिने हो भने यसले HCO3 बनायो, that is carbonic acid. अब यसैलाई नै एसिडिक अक्साइड भनिन्छ, ठिक छ। त्यस्तो गाह्रो त केही नै छैन ल। जस्तै अब यहाँ हेरौँ है, के अरे अहिले मैले के भने त कुनै पनि अक्साइड H2O मलिकुलसँग रियाक्सन गराउँदै गर्दाखेरि एसिडिक कम्पाउन्ड बनाउँछ भने त्यसैलाई के भन्ने त एसिडिक अक्साइड भन्ने। The oxide is said to be acidic oxide when oxide react with water it gives acidic compound. Simple. अब यहाँ बुझौँ, यिनीहरू चाहिँ जति पनि छन् एसिडिक अक्साइडहरू चाहिँ नन मेटलहरूसँग बनेका हुन्छन्। कुरा बुझेको बुझेन? अब एसिडिक अक्साइडको इक्जाम्पलहरू म दिइ नै हाल्छु ल, ढिलो नगरिकन। जस्तै CO2 लेखौँ एउटा इक्जाम्पल हो, SO2 लेखौँ, SO3 लेखौँ, P2O5 लेखौँ होइन, N2O5 लेखौँ, SiO2 लेखौँ, ठिक छ। There are the numerous example you can see here. अब यसलाई हामीले नर्मली फेरि SO2लाई पनि यहाँ फेरि यसो गर्न पनि सकिए, SO2 छ, यसलाई H2 मलिकुलसँग के गर्ने त रियाक्सन गराइदिने अथवा डिजल्भ गराइदिने। अब यसले के बनायो, हाम्रो मेजर कुरा चाहिँ यही हो है। अब यसले बनायो H2SO3। यसले के बनाउँदो रहेछ त HSH2SO3। यो भनेको के हो? सल्फोरस एसिड हो कि होइन? सल्फोरस एसिड हो। कुरा बुझ्यो नि? अब सकियो। अब बेसिक अक्साइड पनि हेरिहालौँ ल, अरू केही पनि नगरौँ। अब यो बेसिक अक्साइडमा हामीले एउटा इक्जाम्पल लिउँ। जस्तै मानौँ Na2O भन्ने एउटा अक्साइड लिउँ, ठिक छ। Na2O एउटा अक्साइड लिउँ। यहाँ यो चाहिँ मेटलसँग छ है, Na भन्दै गर्दाखेरि मेटल बुझिहाल्ने। अब यसैलाई पनि H2 मलिकुलसँग डिजल्भ गराउँ। अब यसले के बनायो? NaOH बनायो। यहाँ हेरौँ त, यसमा 2 हालिदिने हो भने दुईवटा अक्सिजन ब्यालेन्स भयो कि भएन? भयो। अब यसलाई के भन्ने? यो बेसिक कम्पाउन्ड हो है, बेसिक कम्पाउन्ड। अब यसरी बुझ्ने। अब यसको लेख्नु पर्यो नि त, the oxide is said to be basic oxide when oxide react with water to give basic compounds. Simple हो। यति कुरा बुझेको बुझेन? अब हामीले बुझ्नुपर्ने अर्को कुरा चाहिँ के छ भने नोटमा बुझ्नुपर्छ। यहाँ के आयो? यहाँ मेटलहरू आयो है। अब बुझ्नुपर्ने कुरा नै मेजर यही यति नै हो। के आयो अरे? मेटलवाला आयो। नोटमा चाहिँ लेखिहालौँ ल, नोटमा लेखौँ के अरे? मेटल प्लस अक्सिजनवाला आयो भने चाहिँ बुझ्नु पर्यो यो के हो, बेसिक अक्साइड हो भनेर अलिकति थोरै नर्मल्ली यसरी बुझ्ने ल। अब इक्जाम्पल दिन्छु म। अब इक्जाम्पल चाहिँ हामीले तिन चारवटा हेर्न सक्छौँ। अहिले दिएकै जस्तै यो K2O पनि लिन सकियो, MgO पनि लिन सकियो होइन, क्याल्सियम अक्साइड पनि लिन सकियो, बेरियम अक्साइड पनि लिन सकियो होइन। अर्को भनेको कप्पर अक्साइड पनि लिउँ न लु, यो पनि हो, ठिक छ। अब त्यस्तै गरेर Fe अर्को दुईवटा लिउँ न, अब धेरै नलिउँ, यति याद गर्ने ल, FeO Fe2O, यति याद गऱ्यो भने इनफ हुन्छ। O3 ल, अब यही ल यति नै याद गरौँ ल, धेरै यादै नगरौँ। अब अर्को ल, अर्को हेरौँ ल। अब अर्को हामीलाई के थाहा छ भने एम्फोथेरिक भनेको सुनेको छ हामीले सुन्न चाहिँ, तर अब हामीलाई एक्ज्याक्ट मिनिङ चाहिँ थाहा छैन नि त एम्फोथेरिकको होइन। अब कस्तो खालको चाहिँ लाई चाहिँ के अरे एम्फोथेरिक भन्ने कुरा पनि हेरौँ ल। जस्तै म एउटा नर्मल इक्जाम्पल दिन्छु ल, मानौँ पहिला सुरुमा इक्जाम्पलबाटै हेरौँ ल। ZnO छ, यसमा H2SO4 सँग हामीले के गर्यौँ, रियाक्सन गरेर हेरौँ ल। अब यसले के के बनाउँदो रहेछ भन्ने कुरा थाहा भइहाल्छौँ। एउटा बनायो, यदि रियाक्सन गराउने हो भने ZnSO4 displacement reaction भयो। अर्को बनायो H2O बनायो, हो। अब फेरि यसैलाई ZnO लाई हामी हालौँ NaOH हालौँ ल। अब यदि NaOH हाल्दाखेरि अब यसले के बनायो भन्दाखेरि अब सुरुमा हेर्नुपर्ने कुरा चाहिँ यहाँनिर बनाउने कुरा चाहिँ Na2ZnO2 plus H2O दियो। अब यसले के गर्यो, यस्तो खालको कम्पाउन्ड, यो त एसिड हो, बेससँग पनि रियाक्सन गरेर सल्ट फर्मेसन गर्न सक्छ भने यो त सल्ट हो, त्यसैलाई के भन्ने, एम्फोथेरिक भन्ने। अब यसलाई चाहिँ अर्को शब्दमा दही चिउरे पनि भन्ने ल। दुइटैसँग रियाक्सन गर्न सक्छ भने the oxide which react both acid and the oxide which react both acid and base हैन is called amphoteric oxide। अब यहाँनिर त भन्नु पर्यो नि त, it gives complex compound or salt दियो। अब इक्जाम्पल हेरौँ है ल। अब इक्जाम्पल त अहिले जस्तै ZnO हैन, जस्तै अहिले यो बुझेको बुझेन, यदि बुझेन भने कमेन्ट गरेर भनिहाल्ने है ल, ढिलो गर्दै नगर्ने, यसमा नबुझ्न पनि सकिन्छ कतिपय कुराहरू हैन। यदि त्यस्तो भयो भने चाहिँ अप्ठ्यारो नमानिकन कमेन्ट गर्ने अनि सोध्ने ल। अब मैले यहाँनिर दुई तिनवटा इक्जाम्पल दिन्छु, जस्तै ZnO हैन, अब Al2O3 हैन। अब अर्को भनेको हामीले लिड अक्साइड पनि टिन अक्साइड पनि लियौँ, SN2O, PbO पनि लिइदिउँ, लिड अक्साइड पनि लिइदिउँ, PbO2 पनि लिइदिउँ, ETC। अब यति चाहिँ याद गर्नै पर्छ ल। अब यिनीहरूलाई नै के भनिन्छ त, एम्फोथेरिक अक्साइड भनिन्छ। अब फेरि अर्को यति कुरा बुझ्यो भने भइहाल्यो, धेरै बुझ्नै पर्दैन ल। अब न्युट्रल अक्साइड, अब जस्तै पहिला इक्जाम्पल दिउँ ल, जस्तै न्युट्रल अक्साइडको इक्जाम्पल दिउँ, H2O, NO, CO हैन। अब यति दुईटा दिँदा पनि, यति तिनवटा दिँदा पनि भयो, अर्को N2O यति नै दिउँ ल। यति नै इक्जाम्पल दिँदा इनफ हुन्छ। यस्तो न्युट्रल, सुरुमै न्युट्रल भन्दै गर्दाखेरि कोहीसँग पनि रियाक्सन नगर्ने कुरा बुझौँ है। न्युट्रल अरे के अरे, न्युट्रल भने पछाडि कोहीसँग पनि रियाक्सन नगर्ने, तटस्थ बस्ने, लाटो जस्तो भएर। The oxide which is not react with acid and base, acids and bases. Simple. The oxide which is not react with acid and bases are known as neutral oxide. Neutral oxide भन्ने कुरा बुझेको बुझेन? अब यसलाई हेरौँ है। जस्तै अब यिनीहरूलाई चाहिँ अब H2 के भयो, ए H2 नै भयो भनेपछि केही नै चेन्जेस आएन हो। एसिडसँग रियाक्सन गराइदिने हो भने ल, अब कुनै एसिडसँग H2SO4सँग रियाक्सन गराइदिने भने यहाँ के आउँछ त, चेन्जेस के आउँछ त, केही पनि चेन्जेस आउँदैन भनिसके पछाडि बुझ्नु पर्यो अब के भन्दाखेरि यसैलाई चाहिँ न्युट्रल अक्साइड भनिन्छ ल। अब यसमा केही पनि त्यस्तो समस्या भयो भने प्लिज है अप्ठ्यारो नमानिकन कमेन्ट गरिहाल्ने है ल। अब त्यस्तै गरेर अर्को ढिलो नगरिकन हेरौँ, पेरोअक्साइड भनेको पनि हेरिहालौँ ल। जस्तै पहिला अलिकति पहिला पेरोअक्साइडको एउटा इक्जाम्पल हेरौँ। पहिला इक्जाम्पल हेरिसके पछाडि हामीलाई नर्मली थाहा नै भइहाल्छ अब कस्तो हो भन्ने कुरा पनि आउँछ नि त हैन। पेरोक्साइड भने पछाडि त्यस्तो खालको अक्साइड जससँग चाहिँ रियाक्सन भइसके पछाडि जब चाहिँ एसिडसँग चाहिँ रियाक्सन गर्यो भने हाइड्रोजन पेरोक्साइड बनाउँछ भने त्यसैलाई पेरोक्साइड भनिन्छ। The oxide हेरौँ है, the oxide which react with acid to give Hydrogen peroxide is known as, यसैलाई के भनिँदो रहेछ? पेरोक्साइड भनिँदो रहेछ। कुरा बुझेको बुझेन? अब यसमा केही छ समस्या? यसैलाई नै के भनिँदो रहेछ त? पेरोक्साइड भनिँदो रहेछ। पहिला एउटा इक्जाम्पल हेरौँ ल, नर्मल एकदम सजिलो इक्जाम्पल म यहाँ हालिदिइहाल्छु। जस्तै अघिकै माथिकै लिउँ न, Na2O2 लिउँ ल। अब त्यसलाई H2SO4सँग रियाक्सन गरौँ ल। अब H2SO4सँग रियाक्सन गराउँदाखेरि एउटा बनायो Na2SO4, यो डिस्प्लेसमेन्ट रियाक्सन भयो, प्लस H2O2। अब यसलाई के आयो त? यो हाइड्रोजन पेरोक्साइड बनायो है। अब अर्को पनि ल्याउँ न त, HCl सँग पनि रियाक्सन गरौँ न त ल। BaO2 छ, यसलाई HCl सँग रियाक्सन गरौँ। अब HCl सँग बनायो, अब रियाक्सन त गर्यो, एउटा प्रोडक्ट त हामीलाई थाहा भइसक्यो H2O2 hydrogen peroxide बनायो। अब यसले यहाँ के बनायो? BA होइन। अब यहाँ रह्यो के त? के रह्यो यहाँ त? Cl मात्रै रह्यो कि रहेन? रह्यो। अब ब्यालेन्स पनि त गर्नु पऱ्यो कि परेन? यहाँ Cl2 हालौँ, यहाँ 2 हालिदिउँ भनेपछि ब्यालेन्स भयो। अब इक्जाम्पल हेरौँ ल, इक्जाम्पल के के हुन सक्ला? अब दुई तिनवटा इक्जाम्पल ल्याउँ न, धेरै किन लिने, ऊ त माथि यो दुईवटा इक्जाम्पल लिएकै छँदैछ। K2O2 होइन, Li2O2 CaO2 होइन, अर्को H2O2 पनि, यो पनि इक्जाम्पल हो। सिम्पल। यति कुरा बुझेको बुझेन? That is called peroxide. बुझ्यो? बुझेन भने प्लिज है कमेन्ट गरौँ ल। अब सुपर अक्साइड, अब त्यस्तो खालको अक्साइड होइन जसले चाहिँ रियाक्सन भएर, अब कोसँग रियाक्सन भन्दाखेरि सेम एसिडसँगै रियाक्सन भएर यदि H2O2 hydrogen peroxide र यदि O2 दिन्छ भने, यो चाहिँ प्रोडक्टको रूपमा यो दिन्छ भने बुझ्नु पर्यो कि यो सुपर अक्साइड हो होइन। अब यसलाई यसरी भनौँ न, the oxide which react with acid produces hydrogen peroxide as well as O2 molecules पनि त भन्नु पर्यो नि त। ल एउटा इक्जाम्पल लिएर हेरिहालौँ ल, ढिलो नगरिकन। ल मानौँ हामीसँग अहिलेकै के छ, के O2 छ, O2 छ। अब यसलाई एसिडसँग रियाक्सन गरौँ ल। अब H2SO4सँगै रियाक्सन गरौँ न, धेरै किन अप्ठ्यारो गर्ने। अब H2SO4सँग रियाक्सन गराइदिने हो भने यहाँ अलिकति कप पेपर हल्लियो, H2SO4सँग रियाक्सन गराइदिने हो भने यसले के बनायो, K2SO4 plus H2O2 plus O2 बनायो। अब यसलाई त ब्यालेन्स त गर्नु पर्यो नि है। ब्यालेन्स गर्नको लागि 2 हालौँ यहाँ, यो K2 पनि, यो पोटासियम पनि के भयो त, के भयो, ब्यालेन्स भइहाल्यो। अब अर्को फेरि यहाँ 2 पनि छ कि छैन, यहाँ पनि हेरौँ, यसमा पनि 2 छ, यसमा पनि 2 छ, मिलो कि मिलेन? मिलो। अब इक्जाम्पलहरू हेरौँ ल। अब यसको इक्जाम्पलहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ ल। इक्जाम्पलहरू अघिको यो मैले जुन लेखेको छु यो त किन लेख्ने इक्जाम्पल होइन, एउटा CSO2 and यति नै लेखौँ, RbO2 and त नलेखौँ, ETC अरू पनि हुनसक्छ है। यहाँ एउटा इक्जाम्पल भइहाल्यो, यो पनि इक्जाम्पल भइहाल्यो, यहीसँग रियाक्सन गरेर हेर्दा पनि भयो ल। अब last but not the least भन्दा पनि अब दुईवटा पो छ रहेछ त। आमा, यो एप्लिकेसन अफ हाइड्रोजन पेरोक्साइड पनि हामी हेरिहाल्छौँ ल, ढिलो नगरिकन। ल अब मिक्स अक्साइड भनेको मिक्स हुने के, जस्तै त्यस्तो खालको अक्साइड सेम सेम इलिमेन्ट छ। पहिला हेरौँ है, एउटा मानौँ आइरन अक्साइड छ, अब अर्को फेरि Fe2O3। अब यो के छ, अर्को भनेको चाहिँ यो मिक्स अक्साइड हो। यो चाहिँ सुरुमा सिम्पल अक्साइड भयो, यसलाई सिम्पल अक्साइड भनौँ। अब सिम्पल अक्साइड चाहिँ मिक्स भएर नयाँ बन्यो, मानौँ यो हुँदाखेरि के भयो, यो दुईटाको सङ्ख्या जोडियो, Fe3 भयो कि भएन। अब यहाँ के छ, O4 छ। अब यसैलाई के भनिन्छ त, सिम्पल अक्साइड मिक्स भएर चाहिँ नयाँ अक्साइड बन्छ भने यसैलाई मिक्स अक्साइड भन्ने। ल अब इक्जाम्पल अरू अरू पनि लिन सकियो, MnO plus MnO3 यति Mn2 O3 गर्ने हो भने अब यसको के हुन्छ? Mn3O4 भयो अक्साइड। अब यसको नाम पनि त जान्नु पर्यो नि त हैन। अब अर्को भनेको म्याग्नो म्याग्निक, हेर्नु म्याग्नो म्याग्निक, यसलाई के भन्छ? म्याग्नो म्याग्निक अक्साइड भन्छ। ल अर्को भनेको फेरोसफेरिक अक्साइड, के अरे? फेरोस फेरिक अक्साइड भन्छ। कति सजिलो छ, गाह्रो छ त? छैन। ल अब यसमा बुझौँ ल, पहिला यसको एउटा इक्जाम्पल दिन्छु। अब यो चाहिँ सब अक्साइडको एउटा इक्जाम्पल हेरिहालौँ ल। अब C2O3 छ एउटा इक्जाम्पल, अर्को भनेको PbO छ, लिड सब अक्साइड छ। अर्को पनि हेरौँ हामी एउटा इक्जाम्पल। अर्को एउटा इक्जाम्पल हेर्ने हो भने यहाँ के पनि हुनसक्छ भने Ag4O2 छ। यहाँ सब भनौँ, पहिला बुझौँ ल अलिकति थोरै। यसमा चाहिँ कस्तो भनेर बुझ्नु पर्यो भने त्यस्तो खालको अक्साइड जहाँ चाहिँ लेस अक्सिजन एक्सपेक्टेड हुन्छ फ्रम नर्मल भ्यालेन्सी हैन, त्यसैलाई नै के भनिन्छ त? सब अक्साइड भनिन्छ। अब नर्मल्ली मैले यो डेफिनेसन मात्रै भने, the oxide which contain less oxygen expect from normal valency are called simple sub के अरे सब अक्साइड। कुरा बुझेको बुझेन? ल अब हेरौँ ल। अब यो चाहिँ इम्पोर्टेन्ट छ है, यो कहिलेकाहीँ सोधि पनि रहेको छ, एप्लिकेसन अफ हाइड्रोजन पेरोक्साइड। अब धेरै पनि किन लेख्ने हैन, यसको लागि चाहिँ दुई तिनवटा लेखौँ। जस्तै एउटा लेखौँ ल, प्रिजर्भेसन अथवा preservative for milk, wine etc। जस्तै यो डायरीहरूमा चाहिँ लामो समयसम्म दुधहरू स्टोर गरेर राखेको हुन्छ कि हुँदैन? हो, त्यो स्टोर गरेको चिजहरूलाई चाहिँ नबिग्रियोस् हैन, प्रिजर्भ गर्नको लागि चाहिँ हामी यो हाइड्रोजन पेरोक्साइडलाई हामी युज गर्न सकिन्छ। ठिक छ। अर्को भनेको चाहिँ यो चाहिँ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हुन्छ, अक्सिडाइजिङ एजेन्ट हुन्छ। के हुँदो रहेछ त? अक्सिडाइजिङ एजेन्ट हुन्छ, त्यसको लागि पनि हामीले युज गर्न सकियो। अर्को भनेको ल्याबोरेटोरी रियाजेन्टको रूपमा पनि युज गर्न सकियो। अर्को भनेको अर्ग्यानिक साइन्थेसिस। ठिक छ। अब यसलाई के के गर्न सकियो त? अर्ग्यानिक सिन्थेसिस, कुनै पनि अर्ग्यानिक कम्पाउन्डहरू बनाउनुको लागि पनि के गर्न सकिँदो रहेछ? युज गर्न सकिन्छ। ठिक छ, यतिसम्म कुरा बुझ्यो कि बुझिएन? ल मैले ढिलो नगरिकन फेरि पनि यो अघि मैले भनेको थिएँ नि इम्पोर्टेन्ट क्वेसनहरू कस्तो कस्तो सोध्छ भनेर है यो च्याप्टरबाट। जस्तै क्लासिफाई the following compounds भन्छ, यसरी दिएको छ Al2O3। अब हामीलाई थाहा पाउनु पर्यो नि त यो के हो, एम्फोथेरिक हो भनेर थाहा पाउनु पर्यो। अब कसरी थाहा पाउने? सिम्पल, यसलाई HCl सँग पनि रियाक्सन गरौँ। के गरौँ अरे, अब यसलाई चाहिँ HCl सँग पनि रियाक्सन गराइदिने। ठिक छ। अब ल HCl सँग रियाक्सन गराउँदाखेरि के बनायो भन्ने कुरा पनि थाहा पाउनु पर्यो। AlCl3 बनायो। ठिक छ। अब अर्को पनि बनायो, के बनाउँछ? एउटा वाटर पनि त बनाउँछ एम्फोथेरिकमा। अब यो के हो? अब यसलाई ब्यालेन्स पनि गरौँ ल। यसमा 2 हालौँ, यसमा के हालौँ, 3 हालौँ, के कति हालौँ, 6 हालौँ। 6 हाल्दाखेरि के हुन्छ त? यहाँ 6 हाल्ने भने 6वटा भनेपछि 3 दुना 6, 6, ठिक छ, ब्यालेन्स भयो। अब फेरि यसलाई Al2O3लाई अब फेरि के गर्ने, NaOH सोलुसनसँग हालिदिने। बेसिक कम्पाउन्ड पनि त हाल्नु पर्यो नि त। अब यसले पनि के बनाउँछ भन्ने कुरा त थाहा पाउनु पर्यो। अर्को बनायो NaAlO2 बनायो प्लस H2O। अब यसलाई पनि त ब्यालेन्स गर्नु पर्यो। यहाँ दुईवटा छ, यहाँ दुईवटा हालिदिउँ, यो ब्यालेन्स भइहाल्यो। भनिसकेपछि यसले पनि के बनायो त? सल्ट बनायो। भने पछाडि यसले एसिडसँग पनि रियाक्सन गर्यो, बेससँग पनि रियाक्सन गर्यो। त्यस कारणले गर्दाखेरि यसले सल्ट पनि बनायो। त्यो भएकोले गर्दाखेरि चाहिँ यसलाई के भन्ने? एम्फोथेरिक भन्ने। के भन्ने अरे? एम्फोथेरिक भन्ने। ठिक छ। यसरी क्वेसनहरू इक्जाममा आउँछ। अब त्यस्तै गरेर CO2 यो कम्पाउन्डलाई छुट्याऊ भनौँ। अब CO2 भनेको त अघि हामीलाई नर्मली थाहा छ, यो नन मेटल हो भने पछाडि एसिडिक हुनसक्छ। यसलाई H2O सँग रियाक्सन गरौँ। अब H2O सँग रियाक्सन गराउँदाखेरि के बनायो यसले? C अब एउटा HCO3, ओहो कार्बोनिक एसिड पो बनाउने रहेछ त, कार्बोनिक एसिड भने पछाडि अब यसलाई के भन्ने, यो भनेको के हो, एसिड अक्साइड हो कि होइन, एसिडिक अक्साइड हो, कुरा बुझ्यौ। अब यो एनओ भनेको के थियो अघि, न्युट्रल भनेको थिएँ कि थिइनँ मैले, न्युट्रल। यी यसरी सिङ्गल सिङ्गल टाइपको आयो भने के भनेको थियो, यो पनि न्युट्रलै हो। किन न्युट्रल भन्दाखेरि न त एसिडसँग रियाक्सन गर्छ न त बेससँग रियाक्सन गर्छ, ठिक छ। अब give the example of amphoteric, give the example of neutral, give the example of basic, acidic, होइन। अनि अर्को भनेको सुपर अक्साइड, यसरी टाइपकोहरू आउँछ। अघि यदि यस्तो भन्यो भने अघि मैले यहाँनिर देखाएको छ कि छैन, सट्टसँगले के गर्ने, याद गरिहाल्ने। अब यहाँ बेसिक अक्साइडको इक्जाम्पलहरू ट्याक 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 यसरी याद गर्ने, एसिडिक अक्साइडको यो या यसरी याद गर्ने। अब थाहा पाउने कुरा चाहिँ यो मेटल छ बेसिक। अब यहाँनिर मैले न्युट्रल अक्साइड पनि भनेको थिएँ कि थिइनँ, थाहा छ? यहाँ मैले ढिलो नगरिकन मैले देखाउँदैछु। न्युट्रल अक्साइडको बारेमा पनि यहीँनिर भनेको थिएँ नि, एम्फोथेरिकको ZnO, Al2, SnO2, Pb, PbO2। अब यसलाई चाहिँ रियाक्सन गरेर देखाइदिइहाल्ने है, सल्ट बन्छ, अर्को बाई प्रोडक्टको रूपमा वाटर बन्छ भनेर यहाँ हो कि अघि मैले देखाएको छ नि त। अब त्यस्तै गरेर फेरि अर्को के छ त हामीसँग, यो न्युट्रल अक्साइडको पनि है, न्युट्रल अक्साइडको इक्जाम्पल भन्यो भने यसरी याद गरिहाल्ने, H2NO होइन CO भनेर यसरी याद गरिहाल्ने। अब पेरोक्साइड भनौँ भने Na2O2 BaO2, यसरी यो इक्जाम्पलहरू आउन सक्छ, LiO2। अब यसलाई चाहिँ के गर्ने, एसिडसँग रियाक्सन गराइदिने, H2O2 निकालिदिइहाल्ने। अब सुपर अक्साइडको पनि अहिलेको इक्जाम्पलहरू याद गरिहाल्ने, O2 molecules पनि त बाई प्रोडक्टको रूपमा दियो। के छ अरे यहाँ, KO2, SCSO2, RbO2, यिनीहरू छ कि छैन? हो, अघि मैले भनेको थिएँ कि थिइनँ, इक्जाम्पलहरू याद गर्नै पर्छ है। अब यो मिक्स अक्साइडहरूको पनि अलिअलि याद गर्ने, त्यत्रो इम्पोर्टेन्ट त छैन, तर पनि कहिलेकाहीँ झुक्किएर सोध्न सकि नै हाल्छ। सोधिहाल्यो भने त के गर्ने, औँला टोकेर भएन होइन, कि टोक्ने हो औँला। ल सबैलाई धेरै धेरै धन्यवाद, thank you everyone. सबैजनालाई मैले thank you भन्न चाहेँ र thank you everyone. Please if you have any kind of problem with respect to this topic, please mention me in.